Hi everyone, namaste, welcome back my channel. म चाहिँ नि अहिले यहाँ साकेला जाँदैछु होइन, एकदम घाम छ। आज नि साकेलामा के के हुन्छ हजुरहरूलाई देखाउने छु। त्यसको लागि हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि do not forget like, share, comment and subscribe. के के हुने छु मैले हजुरहरूलाई सबै देखाउने छु होइन। अनि गर्मी छ एकदम, यहाँ हङकङमा चाहिँ एकदम गर्मी छ। आज चाहिँ 32 डिग्री छ। नेपालमा पनि त्यस्तै गर्मी छ होला। हजुरहरू टेक केयर हुनुहोला, आफ्नो हेल्थको केयर गर्नुहोला। ल, म चाहिँ पुरा त्यो घामले डढेर कालो न कालो भएको छु है, कालो देखिरहेछ। फेरि त्यो के अरे आज त मेरो रनिङ थियो नि त बिहान मर्निङमा, रनिङ सकाएर अनिखेरि फेरि घर गएर नुहाइधुवाइ गरेर फ्रेस भएर अनि म फेरि यहाँ साकेलामा आएको। फेरि नआउने भनेको है, फेरि दाइ दिदीहरू सबैजनाले ए आज आउनै पर्छ, आउनु रमाइलो हुन्छ भन्नुभयो। अनि त्यही भएर ल नि त भनेर फेरि अनि आएको। यस्तो घाम छ, यस्तो घाम छ कि बाफ्रे, गर्मी भएर। हजुर हजुर दिदी, है रजनी केसी मगर। हजुर हुन्छ दिदी। दिदीले यहाँ सोध्नुभयो कि मैले भ्लग बनाएको भएर यसरी सोध्नुभयो कि, अनि हेर्छु है के। यसपालि त यहाँ तलदेखि नै बिबिक्यू गरेर खाइरहेको मान्छेहरू टनाटन रहेछ, मान्छे त धेरै रहेछ बाफ्रे यसपालि त। ममा चुलो त हिँड्न चाहिँ के रहेछ घाम। सेवारो सेवारो सेवारो, happy happy Sakela, happy Sakela.
happy Sakela, बधाई छ, ठिकै छ, राम्रो गर्यो, ठिक छ।
Thank you
ल
thank you thank you.
गर्मीले बिजोग छ।
अन्त नि ह्याप्पी साकेला दाइहरू, ह्याप्पी साकेला, नमस्ते। ह्याप्पी साकेला दिदी।
यङ मान्छे
ए दाइ, सेवारो, ह्याप्पी साकेला। अनि कस्तो हुँदैछ साकेला? कति बजी आउनुभएको? ए आइसकेको। घामले त आज त मार्यो नि। अन्त झन् अहिले हुन्छ त है। तपाईँको खै त भ्लग? उहाँ दाइको पनि भ्लग छ है साथीहरू, सबैले सपोर्ट गरिदिनु होला। झोला। हाम्रो चाहिँ यहाँ खानेकुराहरू छ, खासै त केही छैन। हाम्रो मासु हो सबैजनाले खाने यहाँ दाइ दिदीहरूले। मेरो लागि चाहिँ यहाँ मकै लिएर आएको छु मैले।
मेरो पैसा देखाउनु नि हौ।
दिदी पैसै पैसा, आमामामा यहाँ हेर्नुहोस्, हेर्नु त आमामामा, ल आमामामा कति धेरै हो दिदी।
यता माथि
आमामामा कानमा हेर्नु नि, कानमा हेर्नु त धपक्कै बलेको छ फेरि। दिदीले चाहिँ होइन यसको बारेमा भन्नुहुन्छ ल, यो चाहिँ नेपाली पैसा अरे होइन, के हो अरे दिदी भनिदिनु त्यसको।
यो चाहिँ 45 वर्ष अगाडि बनेको पैसा हो होइन।
हजुर
यो बेच्यो भने चाहिँ नेपालको सबैभन्दा धनी मान्छे यो के भन्छ उयोलाई, म पनि एकदम धनी हो क्या। यो पैसा यो लास्टै धनी हो।
धनी, अन्त नि तपाईँ त लास्ट धनी हुनुहुँदो नि, करोडपति भन्दा नि अरबपति।
यो बेच्यो भने त अम्बानीलाई जित्छु होला सायद।
हो।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
ऐसे मत किया करो आप। नहीं नहीं, मतलब what is this? मतलब चूतिए लोग हो आप लोग।
अलिकति खै क्लोजमा देखाउ न पछाडिबाट खै त। यो खालको रहेछ कि नेपाली पैसा रहेछ। म चाहिँ नि हल्का खाएर खानपिन गरेर यहाँ भिडियो खिच्नु। अब यहाँ नाचिरहेको छु नि त। आज चाहिँ एकदम मान्छे धेरै छ कि, लास्ट इयरको भन्दा चाहिँ एकदमै धेरै छ मान्छे, त्यही भएर चाहिँ यहाँ म।
संस्कार प्यारो मलाई साकेला नाच्छु मुन्धुम गाउँछु हो आफ्नो संस्कार प्यारो मलाई। सोही ढोले सोही, सोही ढोले सोही, सोही ढोले सोही हो सोही ढोले सोही। नाना तिम्रो कम्मरैमा फुर्के थैली खोइ, नाना तिम्रो कम्मरैमा फुर्के थैली खोइ। शिरैमा शिरफुल छपकै लाउने कानैमा चेप्टे सुन, झपकै बालेको मुहारे तिम्रो पूर्णिमाको जुन, झपकै बालेको मुहारे तिम्रो पूर्णिमाको जुन। सोही ढोले सोही, सोही ढोले सोही, ढोले सोही, सोही ढोले सोही, सोही ढोले सोही हो सोही ढोले सोही।
जेठा दाइ तिम्रो हातमा धनु बाण खोइ,
पकुने तिम्रो मोहनी लाउने बिना यो बाजा खोइ।
यहाँ चाहिँ नि आफ्नो अब फ्यामिलीहरू इष्टमित्रहरूसँग बिबिक्यू गरेर यो साकेला मनाउने। अनि यहाँ चाहिँ नि खानेकुराहरू ड्रिङ्क्सहरू किन्न पाइन्छ। यहाँ किन्नको लागि चाहिँ नि यहाँ यसरी यहाँ लेख्नुपर्ने हुन्छ के के खाने हो यहाँ भनेर लेखेर यहाँ पैसा तिर्नुपर्ने हुन्छ। यहाँ कुपन दिनुहुन्छ पैसा तिरेर, अनि कुपन लिएर उतातिर जाने किन्नलाई।
जसले साइन्स लिन्छ त आइएससी
खिच्न मिल्छ नि है।
हेर्दाखेरि के केटाहरूले
अनि यहाँ चाहिँ नि यो ह्यान्डमेड है सबै,
अन्तिममा दिन्छ नि त होइन उहाँ
ह्यान्डमेड कति राम्रो राम्रो डिजाइनमा। यो हेर्नु न यो भाइले कति राम्रो यो भाइले कस्तो क्युट
लु छोरी चेलीहरूको लागि यहाँ राम्रो छ है। ल लु
अनि यो लगाउने
हजुर, यो चाहिँ चाँदी हो, यो सिर्फ छ नि त्यो चाहिँ होइन, यो यति चाहिँ चाँदी हो, यो सानो सानो वाला।
मैले पनि मेरो छोरीलाई यो किनिदिएँ।
सबै यो बेच्न राख्नु भएको रहेछ, राम्रो लाग्यो।
लु तपाईँहरू पनि एउटा एउटा हेर्नु होइन।
अनि त्यहाँ कुपन लिएर यहाँ कुपन दिनुपर्छ, यहाँ कुपन लिएर अनि यहाँ त पानी अनि ड्रिङ्क्सहरू जुसहरू अनि यहाँ खानेकुराहरू पनि यहाँ बेच्नुहुन्छ। खानेकुराहरू पनि लिन सक्नुहुन्छ, चिसो चिसो सबै यसरी। उता ठुलो ठुलो भाँडामा चाहिँ खानेकुराहरू
मेरो भाइ अलिकति यो चिसो पाइन्न हजुर, चिसो नभएर दाजु। ए हो हजुर।
अनि यहाँ चाहिँ नि अब त्यो बस्ने ठाउँ प्याक सबै भएर यहाँ टेबलहरूमा पनि व्यवस्था गरेछ। यसपालि चाहिँ नि अब मान्छे धेरै नै भएको भएर चाहिँ ठाउँ दाइ पनि आइपुग्नु भएछ यहाँ। मासु यहाँ पोलिसकेकै छैन अझ। अझ छ टन्नै छ मासु।
अब धेर छैन बहिनी।
ए
दिनु चारजना खिचेर आउने।
यहाँ मासु पोलिसकेकै छैन एकदम। यो उँभौली पर्व होइन, राईहरूको किराँती राईहरूले मनाउने पर्व हो होइन। यो उँभौली पर्व भनेको चाहिँ के हो खासै चाहिँ मलाई यसको बारेमा चाहिँ नि राम्रो थाहा छैन होइन। अनिखेरि मैले यहाँ दाइलाई सोधेको थिएँ, दाइले चाहिँ नि मेरो एकजना साथीलाई चाहिँ थाहा छ होइन, उहाँलाई एकचोटि सोध ल, उहाँले चाहिँ नि यो उँभौली पर्व भनेको के हो होइन र किन मनाइन्छ हामी राईहरूले भनेर उहाँले बताइदिनु हुन्छ ल भन्नुभएको थियो। अनि म चाहिँ नि उहाँ दाइलाई सोध्न गइरहेको छु यो किराँती राईहरूले उँभौली पर्व किन मनाइन्छ र यसको विशेषता चाहिँ नि के हो भनेर म उहाँलाई सोध्न गइरहेको छु। हजुरहरूले सुन्नुहोला।
जब हामीले राई किराँतीहरूले किराँतीहरूको सभ्यताको कालदेखि नै सुरुवात भएको मान्नु पऱ्यो क्या।
आज यो हामी बिहान आउनुभन्दा अगाडि ताइतोङ डाँडा जस्तो अवस्थामा साफ सुग्घर थियो, हामीले छोडेर जानु अगाडि त्यस्तै अवस्थामा बनाउनु पर्ने हुन्छ।
जब हामीले उँभौली भन्ने बित्तिकै गर्मी चलेको हुन्छ, यो समय भनेको बिउहरू
त्यसैले किराँत राई आयोगका
ए
छर्ने,
सम्पूर्ण
हजुर
बिरुवा उमार्ने
हजुर
स्वयंसेवक
समय हो।
ए
अनि यस पश्चात फेरि हाम्रो कस्तो भने हामी किराँतीहरूले
पदाधिकारीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु, अहिलेदेखि नै फोहोर व्यवस्थापनमा लागौँ र सम्पूर्ण हाम्रो पाहुनाज्यूहरू जो बिबिक्यू खाइराख्नु भएको छ,
शीतल खोज्दै
हजुर
पोलिराख्नु भएको छ, आफूले उपभोग गरेको
माथि माथि अलिक भनौँ न
शीतलतिर
एरियाको फोहोरहरू चाहिँ डस्टबिनमा
शीतल ठाउँतिर
हजुर
हालेर हामीलाई सहयोग गरिदिनु होला।
भनेको नै हिमाली ठाउँ खोज्दै जस मान्छेलाई जहिले पनि त आरामदायी नै चाहिन्छ नि।
हजुर हजुर
र उँभो भनेको हिमाली क्षेत्रतिर चढ्नुलाई उँभौली,
ए ए माथि माथि चढ्नु।
ताकि उनीहरूले अलिकति जीवनमा आरामदायक नै खोजेको हो रहेछ हाम्रो
ए
एकजना बहिनीले यो कानमा लगाउने ब्लुटुथ भेटेर ल्याइदिनु भएको छ।
पुर्खाहरूले। जुन बेला हामी गर्मीको याम भनिन्छ, यो उँभौली हो,
यदि तपाईँहरूको
हजुर
हामी छरपतल गर्छौँ
कानदेखि उछिटेर गएको, कसैले थाहा नपाउनु
हजुर
बिउहरू छर्ने बेला।
भएको अथवा खोज्दाखेरि भएको हो भने यहाँ मसँग आएर यो माइक भएको ठाउँमा आएर लिनुहोला।
बारी जोतेर बिउ मकै रोप्ने बेला यो नै हो हाम्रो उँभौलीको टाइमिङ चाहिँ।
यो ब्लुटुथ दुईटा हुन्छ, एउटा मात्रैले फेरि काम नगर्ला, पणे भयो होला।
यही बेला हामीले यसरी पूजा गर्नु,
यदि कसैले हराउनु भएको छ भने आएर यहाँ सम्पर्क गरेर
हामी भेटघाट गर्नु
हजुर
लैजानुहोला।
भनेर हामीले यो टाइमिङ चाहिँ हाम्रो पिता पुर्खाले मिलाएको रहेछ।
हजुर
र हामीलाई मरेर गएको हाम्रो पितृहरूले यही बेला भेट्ने है, यस्तै बेला ढोल झ्याम्टा बजाएर हल्ला गर्नु, हामी यो बेला नै भेट हुन्छ आउँछौँ भनेको रहेछ।
हजुरहरूमध्ये कसैको यो कानमा लगाउने ब्लुटुथ हराएको छ भने
हजुर
तर हामी चाहिँ अहिले यस्तो नाच्दै गाउँदै आउँदा अलिकति मोडिफाई भयो, रमाइलो रिल्याक्सतिर गयौँ।
आएर सम्पर्क गर्नुहोला। एकजना बहिनीले भेटेर
हजुर
तर पहिले हाम्रो बाउबाजेले चाहिँ हामीलाई आमा बाबाहरू बाजे बराजुहरू मरिसकेपछि भेट्दा कसरी भेटिन्छ भन्दा अब यसरी ढोल झ्याम्टा बजाउनु,
दिनुभएको छ, यो पणे भयो होला, तपाईँहरूलाई चाहिन्छ।
बजार गर्नु।
हावा गर्नु, यो वैशाखे पूर्णिमाको बेलामा त्यतिखेर भेटिन्छ है भनेको कारणले हामी उँभौली यो पूजा गरेको हो।
हजुर
पूजा गर्नु भन्नाले हामी चाहिँ अब यो प्रकृति पूजा नै गर्छौँ।
हजुर
अब हावा हुन्डरी आउँछ, खोला नाला आउँछ, बाढी पहिरो आउँछ, हामीलाई सुरक्षा दिनु है भनेर हाम्रो पिता पुर्खालाई नै
हजुर
अब साकेलादेखि अन्तिम टाइमिङ भइसकेको छ, मात्र 15 मिनट बाँकी।
पूजा गरेको, हामीले आशीर्वाद मागेको हो। र उँभौली जानु भनेको, उँभौली भनेको जो पनि
त्यसपछि भने आजको हाम्रो साकेला कार्यक्रमलाई हामी सेलाउनेछौँ।
के भन्छ
समय पछि फेरि उँधौली कार्यक्रममा भेट्नेछौँ।
अब गर्मी याममा माथि नै जान्छ नि त शीतल खोज्दै, तब कि चराचुरुङ्गीहरू पनि माथितिरै जाँदो रहेछ, जनावरहरू पनि अलिक शीतल खोज्दै माथि जाँदो रहेछ।
हजुर हजुर शीतल जान्छ। हजुर
त्यही भएर हामी मान्छेहरू पनि चराचुरुङ्गीको साथसाथै जनावरहरूलाई नै हामी चराचुरुङ्गी किरा फटेङ्ग्राको सिली गर्दै नाच्दा हेर्नु सिली गर्दैछ, चराचुरुङ्गीको नाचेको सिली हो है, देखाउनु किरा फटेङ्ग्रादेखि जनावरहरूको नाचेको नाचगाच नै हो हाम्रो सिली।
हजुर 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 ओ अँ
त्यसै गरी यही सिली गर्दै गर्दै हामी माथितिर लाग्छौँ। त्यसपछि उँभौली 6 महिना उँभो बसेपछि 6 महिना उँधौली भिरिनाम भन्छ, फेरि मङ्सिरतिर झर्ने।
हजुर
मङ्सिरको पालामा पनि यसै गरी ढोल झ्याम्टा बजाउँदै नै प्रकृति पूजा गर्दै हाम्रो पिता पुर्खाहरूलाई सम्झना गर्ने क्या, पूजा गर्ने, धुपबाती बाल्ने, ढोल झ्याम्टा बजाउने, अदुवा अदुवाहरू डाँड रक्सीहरू, अदुवा चासो भन्छ, अदुवा वासिमहरू, अदुवा आराखाहरू यसो के अरे दिने, चासुवा दिने भन्छ, सिसी गर्छौँ हामी।
हजुर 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 हजुर
अनि उहाँहरूलाई हामीले सम्झनाको रूपमा अब अरूले कसैले धुप बाल्छ भने हामी जाँड रक्सी चढाउँछौँ के, हामी किराँती राईहरू चाहिँ जाँड रक्सी चढाउँछौँ हाम्रो पिता पुर्खाहरूलाई।
हजुर हजुर राख्छु।
अनि मङ्सिरमा एकचोटि उँधौली झर्दा अब हिमालमा त जाडो हुन्छ त मङ्सिर पुसमा त अथवा लेकतिर, त्यो बेला अझै हाम्रो मान्छेहरू
उधौली। हजुर
चाँदीको गहना भेटाइएको छ, यो चाँदीको गहना पनि लगेर जानुहोला।
गाई बस्तु लिएर चराचुङ्गीसहित तल झर्छन् बेसीतिर, त्यसलाई उँधौली, त्यो टाइमलाई उँधौली भिरिनाम भन्छौँ हामीले।
उधौली उधौली हजुर
छिरिनाम भनेको उँधौली, यो बेला उँभौली, अहिले गर्मीको समय हो, हामी उँभो जान्छौँ।
उभौली उभौली। हजुर
हाम्रा जान्छौँ भन्दामा हाम्रा पिता पुर्खाहरू त्यसरी बसाइ सर्दै तल माथि गर्ने रहेछन्।
हजुर
त्यसैलाई हामीले फलोअप गरेर बचाएर छिरिनाम भिरिनाम उँभौली उँधौली, आज उँभौली, यसरी हामीले।
हजुर हजुर। Thank you दाइ, Thank you, धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you तपाईँलाई पनि।
सानो यहाँ नानीले नानी नाचिरहेछ। हेलो, सो क्युट। ए यहाँबाट हेर्ने हो नि यसरी। नाची नाची गर्नु जानुहोस् हजुर, नाची नाची गर्नु सके, नाची नाची गर्नु त खै नाची नाची। गुड। सानो नानीहरू नि बिचरा आम्मा, वा
सिटीमा पासिनेमाज्यूले अब चाहिँ बिस्तारो बिस्तारो
वा वा, खै नाची नाची गर्नु, नाची नाची। सानो नानी बिचरा यहाँ नाचिरह्यो। यो चाहिँ नि अब सकिएको लास्ट कता कता हो? ल कता जाने हो?
त्यो चाहिँ नि यो डान्स यो सबै नाचिसकेपछि चाहिँ यो सेलाउने बेला हुँदो रहेछ। लास्टको त्यो चाहिँ नि सेलाएको भागहरू हो।
पद्मिनी जस्तो उडेको पद्मिनी कलापुरे।